चाहिँ हामी घर पुगेको छौँ। हामी सबलाई बाई यता।
बिस्तारै बिस्तारै धेरै खाएपछि ढ्याङ गर्छ कि।
ठुली दिदी झोलामा मैले नानीको लुगा बोकिरहेको छु। कोहीले यस्तो देख्ने होला है साथीहरू। हेलो हेलो साथीहरू, सेवा, welcome back again. I'm Bandana. I hope हजुर सन्चै हुनुहुन्छ होला अनि म पनि सन्चै छु। कहाँ कहाँबाट मेरो भिडियो हेर्नुहुँदैछ कमेन्ट गर्नुहोला अनि नयाँ हुनुहुन्छ भने please like, share and subscribe गरी मेरो च्यानललाई माया गरिदिनु होला भन्दै आजको भिडियो स्टार्ट गर्दैछु म यस्तै। सो सबैजना सन्चै हुनुहुन्छ होला। बर्खा लाग्दैछ, धान रोप्ने ठाउँमा धान रोप्नु हुँदैछ होला, कोदो रोप्ने ठाउँमा कोदो रोप्नु हुँदैछ होला। सो हाम्रोतिर पनि धान रोपाइ एकदम धान रोप्ने एकदमै बिजी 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 छौँ। बिजी भए तापनि थोरै थोरै भिडियोहरू हजुरहरूलाई पनि देखाउने नै छु भन्दै हामी चाहिँ आलीहरू लगाइसकेको छौँ। अब चाहिँ हाम्रो रोपाइँ हुने बेला भइसकेको छ। सो हजुरहरूलाई रोपाइँ पनि देखाउने नै छु भन्दै आज चाहिँ हामी बजार निस्किन लागिरहेछौँ कि बजार भन्दा पनि यता माइतीतिर जान लागेको। माइतीमा चाहिँ मेरो भदैनी जन्मिनु भएको छ नि त क्याम्पमा। सो क्याम्पतिर पनि जाँदै माइतीतिर पनि पुग्नुपर्ने, त्यही भएर हजुरहरूलाई पनि देखाउँ, नयाँ मान्छेको यसो दर्शन गराउँ भनेर हजुरहरूलाई। सो मेरो छोरा चाहिँ यहाँ हेर न, रेडी, यहाँ आउनु, यहाँ हेर न सुमो, ए यहाँ हेर न, हेलो गरिदेऊ न, यहाँ आउन, हेलो गरिदेऊ न, हेलो हेलो छोमो माया सन्चै हुनुहुन्छ भन्नु न। अनि हामी चाहिँ अब रेडी भइसक्यो। सो हामीलाई चाहिँ यत्तिकै सेन्डोमै लैजाउँ भनेर, गर्मी एकदमै बढ्यो, घाम लागेपछि त गर्मी धेरै बढ्छ नि त हाम्रोतिर। सो हामी चाहिँ यत्तिकै जान लागेको होइन। सो यत्तिकै म यत्तिकै, त्यही भएर अब के के हुन्छ हजुरहरूलाई देखाउने नै छु। सो मम्मी छिटो के हजुरहरूलाई देखाउने नै छु के के हुन्छ। सो बाई, एकछिनमा भेटौँला होइन। मेरो छोरा त यस्तो हुन्छ। सो हेर्दै गर्नुहोला। लु झिन लु, खोइ बाबा, ऊ पसिनाले भिजिसक्यो मेरो छोरा। सो अब चाहिँ एकछिनमा भेटौँला। हाहा। अब चाहिँ हिँड्न लाग्यो। सो हामीले भुमभुम चलाउने होइन होइन। सो अब चाहिँ हामी हिँड्न लाग्यौँ। अहिलेसम्म एकदमै घाम लागेर त फेरि अहिले चाहिँ उयो भयो, लड्छ सानो झर्ने भयो। सोम्याङ बस नि त, अहिले बाबा आएपछि बस्नु नि त। यी रोपाइँको लागि यता चाहिँ भित्ता तासिसकेको छ, हाम्रो चाहिँ आली लगाइसक्नु भएको छ। हिजो अस्ति 3-4 दिन त आली लाएर एकदम बिजी भएर म चाहिँ भिडियो पनि लाउन पाइनँ। म्याक्स हो यो त सानो हो, आमाले उठाइदिनुहुन्छ नि त, याद गर्नु है भन्नु न। अब चाहिँ हामी लाग्छौँ। ओ म्याक्स इस गर्न लाग्यो, जा भाग। हाम्रो चाहिँ आली लाएर लनफन भइरहेछ है साथीहरू नि। अब रोपाइ छ, बाटो लाग्यो, बाटो यहाँ त यो रोपाइ पनि भइसक्यो अस्ति नै। रोपाइ भएपछि कति राम्रो देखिन्छ है खेत। वाउ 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 वाउ, यस्तो दामी देखिन्छ। हाम्रो चाहिँ कहिले यस्तो देखिने होला है साथीहरू। अँधेरी पुल पनि कति, मेरो छोरा यहाँ छ। अँधेरी के ल्याइदिउँ कोसेली भिड्ने झोलामा। भिड्ने झोलामा मैले नानीको लुगा बोकिरहेको छु। यता चाहिँ देउराली भन्छ यो पुलवारी चाहिँ, पुल पारी चाहिँ हाम्रो भैलेनी भन्छ। अनि यो अर्को पुल पारी चाहिँ के भन्छ, धरान 15को के जति भन्ने भन्छ। हेर्दै गर्नुहोला। आइसक्रिम, यसलाई आइसक्रिम
हामीलाई यहीँ छोडेर आउँला।
सेउती पुल यो चाहिँ। पानी त दह्रो छ नि हौ, अब अझै पानी आउनु आँट्यो फेरि। अब यता चाहिँ धरान 15, अघिको 5। यो चाहिँ महादेव चोक, यहाँदेखि उँधो चाहिँ तल्लो पानबारी जान्छ नवज्योति, यहाँदेखि उँधो चाहिँ भानचोक, भानचोक, श्यामचोक, के के चोक हो, के के चोक हो जान्छ। उँभो उँभो श्यामचोक आइसक्यो। अब चाहिँ श्यामचोक यहाँदेखि उँभोबाट पनि पुगिन्छ भौडीतिर, यहाँबाट चाहिँ बरगाछी हुँदै पुगिन्छ नि त। यो तेर्सो लाइन श्यामचोकको। अब चाहिँ एकैचोटि क्याम्प पुगेर भिडियो आउँछ होला, के भन्छ कोसेली सोसेली के लानु, चिसो लानु होला, सबै खान्छन् एक कप लगेर होइन, अनि अरू चाहिँ केही पनि लगिँदैन होला सायद। अब के लानु, यहाँ चाहिँ के स्कुल छ, सो भरे भेटौँला। अब चाहिँ आइसक्यौँ। सोमाहाङ चाहिँ निदाएर बाउ छोरा अघि अघि म पछि पछि कुद्दैछु। यहाँ चाहिँ ठुट्टै बनाएछन् हौ काटेर, आम्मै पानी नै पर्न थाल्यो। अब चाहिँ ऊ हेर त हाम्रो हस्पिटलको गति, तिरपाल टाँगिरहेको छ यार छानामा पनि, के यस्तो बिल्ला हो, बिल्ला छ हौ साथीहरू। पानी पनि ठिक्क आइपुग्नु थाल्यो, हामी आइपुग्ने बित्तिकै अब आउन थालिसक्यो, गलिसक्यो। पार्किङ दिँदैन यहाँ, अनि पर पार्किङ गरेर हिँड्दै आउँदा एमपी बाटो यस्तो बिजोग हुन्छ कि हस्पिटलको बसाइ, के गर्नु हस्पिटलमा त के गर्नु, नबसी पनि नहुने। यता ए हाम्रो सुत्केरीहरू यता। आमामा ठुली दिदी हेलो भन्नु न, ठुली दिदी। ऊ ऊ ऊ कस्तो राम्री देख्यो। सोम्याङ चाहिँ यहाँ सुतेको सुते डन हो
ए ढ्याउ त त्यति धेरै खाएको थिएन होला।
भन्छ।
होइन भयो, यति नै खाएको चाहिँ के ढ्याउ, अलिक टन्न खाएपछि ढ्याउ गर्छ त अनि भर्खर खाँदा कहाँ ढ्याउ गर्छ?
खै अलि
बिस्तारै बिस्तारै धेरै खाएपछि ढ्याउ गर्छ के होइन, गराउनु पर्छ तर अलिक धेरै खाएपछि।
नयाँ मान्छे
त्यो भर्खर भर्खर खाइरहेको मान्छे त कति गर्ला।
पिङ्की रेडी।
पिङ्की पो देख्यो त यहाँबाट।
रातो न रातो, पिङ्क न पिङ्क छ नि त।
एउटा आँखा पुलुक पुलो हेर्दैछ। रिसायो।
के तिनजना?
बहिनी पनि तिनजना के।
यस पिङ्की टमाटर देखिन्छ यहाँबाट चाहिँ। नयाँ नयाँ मान्छेको भिड है यहाँ। यो पुरानो मान्छे पो लम्पसार पर्दै।
सानोलाई देखेर त
अँ बुढो भइसक्यो अनि।
कति रुन्थ्यो होइन। आँखा पुलुक्क
अँ, एउटा आँखा पो हेर्दैछ उता। लु खै खै हौ अर्को, खै हौ अर्को आँखा खै हौ, बल गर्दैछ, तालिँदैछ क्या हौ?
है।
हो।
टालेको त होइन होला।
ऊ।
पनि किन यताको मात्रै हेर्दैछ यसले?
खै हौ, के हो?
सुताइदिनु हौ यहाँ। त्यो क्लिप काट्नु है भनिदिइरहेको छु। भेट्यो भने।
अहिले पिङ्कीको दिदीलाई म रेड बनाइदिन्छु है।
सब्सक्राइब।
ओके।
कति 100 ए 890 ल्याएको हो क्रिस्टिना, 890।
अब चाहिँ हामी घर पुगेको छौँ। हामी सबलाई बाई यार, यता पनि बाई गर। सबैतिर बाई, भाइ बहिनीलाई बाई गर्दै हिँडेको हामी। अब चाहिँ ऊ यहाँ पनि बाई अरे, बुन्ने कि भाइ हो सब के भन्नु छ र। अब घर जाऊँ, के को बाहिर जाउँ? अब चाहिँ घर लाग्यो हामी। यो हस्पिटल त गनाएरै म त बेहोस हुन्छु होला जस्तो लाग्छ। राति भइसक्यो, राति हुन लागिसकेछ, 7 बज्न लागिसक्यो। अब चाहिँ हामी माइत लाग्यौँ। सोम्याङको त के ऊ ओफ गर्नु, जे भनौँ त्यही बोल्छ।
भयो भयो सुने फुल।
सरसफाइमा लागेको।
भयो। भयो भयो।
किसिरान अब घर हिँडिसक्यो, पुगिसक्यो। अब चाहिँ सरासर हामी जान्छौँ सफारीबाट होला।
त्यो भाइ त क्या अत्तालिएर उसको दिदीलाई के
गाह्रो छ मलाई। अँ जसलाई पनि बाई। अँ।
को छ अगाडि चाहिँ?
को नि को छ यो पुड्के बहादुर। अँ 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 लु हिँड छिटो, ऊ नाना गइसक्यो। क्रिस्टिना बिस्तारै फेरि लड्छ अघि जस्तै।
चारचोटि मात्रै लडिरहेको छु म्याम।
10 चोटि बनाउँछ अहिले यसले त के। ऊ कुदेको हेर त लु।
बिस्तारै पोप्रे बिस्तारै।
गाडी आउँछ है फेरि, हेर न कराएको। ऊ त्यहीँ त्यहीँ हिँड्नु। के साह्रो चढिएर।
अघि पनि यस्तै अरू हिँडेर लडायो, दुईचोटि लडायो। कृष्ण पर्ख न हौ, भाइ कुद्दैछ त।
कहाँ तलबाट जाने कि माथिबाट?
जताबाट गए पनि।
तलबाटै जाउँ है। किन घुमी घुमी हिँडेको हौ यो दुइटा?
अनि पोपडीको फेरि चार पाँच ऊ हेर यसलाई त।
ऊ।
न सोम्याङ।
ऊ ड्रेनतिर झऱ्यो भने म ताली बजाउँछु नि। उठ्नु होइन, उठाउनु होइन।
त्यहीँ माथि।
ऊ के?
फुल झऱ्यो होला नि।
होइन, बिस्तार है, अघि लडेर घाउ भएको बिर्स्यो होला नि फेरि। बोक्नु।
कृष्ण तिम्रो भाइलाई बोक अरे।
सोम्याङ।
ए जाउँ न त, नाम पनि भरे ल। हिँड्नु न छामा चाहिँ के रहेछ हौ?
यो भर्खर टालेकै नटेको।
के भयो, हिँड्ने? ऊ हेर न ऊ के चाहिँ गर त। कोपडी यत्रो त छैन अहिले।
छोड्दैन, लडोस्।
ऊ हेर न छामा, यस्तै पनि म त यस्तो बदाम कि क्या हौ। हेर न, कहिले पनि बोकेको बोकेको तँलाई टाउकोमा राखेको हिँड्छ अरे।
पक्नु भनेको।
आऊ नआऊ भनेको आऊ।
उफ, गर्मी भयो।
म बिहोस हुन आँटेको हिँड ल।
ल यता आऊ।
गले हिँड्नै सक्दैन गले ल। अफ भयो।
खिस्टे आउन यता।
टेन्सन गले हिँड ल।
ओइ ओइ, गाडी आउँछ है, नचढ।
गले नि त आया, हिँड्न ऊ यहाँबाट।
आइज, म बोक्छु।
दुखेर साइकल चलाएछ यो।
कति मजा। के भन्छ साथीहरू?
बाई। थुकेको र यहाँ थुक्कै थुक पारेर यो 15 केजीको ढाडेले मेरो हात भाँच्छ आज।
बत्ती बलो।
आया आया,
उफ,
मेरो हात उचाल्ने नउचाल्ने बनाइदिएछ आज छोराले।
माइती घर जाने बाटो यी खोला भइसकेछ साथी हो। आमा ऊ ऊ हेर हेर, यो मान्छेहरूले यहाँ ड्युटी बसेको, यो के हो? यो के थुपारेको?
आफू त जान्छ होइन, नाच्नु हेर्नु
अँ अरे।
हेरी एउटा आयो। पड्किन आँट्यो भगवान्, लड्लास् है तँ अहिले।
बिग्रियो हौ। आमामा, हराभरा पो पऱ्यो।
हजुर, अनि मम्मीहरू आउनुहुन्छ नि त।
खोइ नमस्ते गरेको बोजूलाई, आमालाई।
मम्मी आओस् अनि थुन्नु है दादा। लु थुन, थुन।
के हो यस्तो एक्सर्साइज गर्छ क्या यो बोजू त।
अँ, एक्सर्साइज बिहान 5 बजे उठेदेखि होला होइन?
अनि
आमै नि बुढीमा।
यहाँ आज त झन् टाउको दुखेर यो दग्दी बल्झे जस्तो भएर ज्वरो आउला जस्तो। खोइ नानी यता फर्किएर
खोइ भुइँसरी बोजूलाई, भुइँसरी हैरान छ हौ।
कुखुरालाई चारो दिनु झरेको। यहाँ देख्छु फेरि सफारीमा। उता जाऊ बाजे छ त्यहाँ टिभी हेर्दैछ।
हिँड लु भित्र, हिँड हिँड। पानी परेर हेर, लेवै परिसकेको छ।
बर्खाले हात पनि पल्लाइहाल्छ।
त्यताबाट नजाउ न, कहाँ हिँडेको?
लेउ परेर आज त पानी नपरेको।
दादा गइसकेको दादा?
गएको छैन।
अनि स्कुटी?
ऊ माथि छोरा छ अनि उयो सरस्वतीको आमा घर माथिपट्टि मेन्टलामा आएर कहिले
ए अँ, मैले फोन गरेको थिएँ। अनि सबै चाहिँ हामी माइत घर आइसक्यौँ, बिरामीहरू चाहिँ उतै छन्। सोम्याङलाई ऊ कानाले घोचिसक्यो। लु भालेहरू ठिक लाउने दिन पनि आए, कहिले कहिले भन्दा भन्दै
आयो आयो नानी आयो मेरो हैरान त अझै मेन्टला आज एउटा बनाउने कि कान्छीलाई सोचेको राम्रै हँस्दैछ हौ मेरो त।
अब भोलिदेखि आज सुप खानु दिँदैन नि त, भर्खरै पाइप झिकेको नि पचाउनु सक्दैन भनेर। अनि अब भोलिदेखि चाहिँ भनेको छ।
चारो दिनुपर्ने चाने कता गयो यो छोतेर बुढी भन्दैछ।
अँ नमस्कार अङ्कल, ऊ पठाऊ।
ऊ भालेले सदा बुढीलाई
पठाऊ अङ्कल। के?
तिमी पालो दिनु आउनु पर्दैन।